नमस्कार साथीहरू, अहिले चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ म हजुरलाई यो सुदूरपश्चिमको भर्खर नयाँ भ्याकेन्सी खुलेको छ आज मिति 2082 साल जेठको 27 गते। सो आजको हाम्रो यो प्रदेशको सिलेबसहरू कसरी डाउनलोड गर्ने भन्ने म सिकाइ गइरहेको छु। सो सुरुमा हाम्रो यहाँ सर्च बारमा रहेको छ, यहाँ सर्चमा लेख्ने यो पिएससी सुदूरपश्चिम। अनि यसरी आउने बित्तिकै अनि यहाँनिर पाठ्यक्रम भन्ने हुन्छ, भित्र पनि हुन्छ, तर यहाँनिर अलरेडी नै देखाइसकेको छ, भित्र जानु परेन। अनि यहाँबाट पाठ्यक्रममा क्लिक गर्ने, यसरी खुल्छ। अनि यसरी खुलिसकेपछि यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ, यहाँनिर सेवा रहेको छ, अनि यतातिर श्रेणी, अनि यता खोज्नुहोस्। अनि सेवामा अनि हाम्रो के छ, न्याय प्रशासन लेखा परीक्षण संयुक्त र एकीकृत भन्ने छ नि, हो त्योमा टिक लगाउने। अनि त्यस्तै यहाँ श्रेणी कुन तहको हो हाम्रो, सातौँ राजपत्र अङ्कित हो कि आठौँ हो कि पाँचौँ, तर हामी त यहाँ नासु यानि कि पाँचौँ लेभलको हेर्दैछौँ। त्यसपछि यहाँ पाँचौँ लेभलमा टिक गर्ने, त्यसपछि खोज्नुहोस्मा टिक लगाउने। त्यसपछि यो एकछिन नेटले एक्सेस लाग्छ। आज अहिले त अब ट्राफिक पनि बढी भएर अलिकति स्लो पनि भइरहेछ नेटको। यसरी आएको छ, यसरी आएको छ। अनि यहाँनिरको यो ब्लू आइकन जस्तो छ नि यो, हो त्यहाँनिर क्लिक गर्नु होला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, म तपाईँलाई देखाउँछु। सो हजुरहरू देख्न सक्नुहुन्छ मेरो टपमै रहेको छ प्रशासन पाँचौँ तह पाठ्यक्रम भन्ने। यसलाई टक्क यसरी ओपन गर्ने। यो चाहिँ हाम्रो भ्याकेन्सी आएको छ, भ्याकेन्सीको सिलेबस आएको छ टक्क। यो पाठ्यक्रम चाहिँ 2079 8 महिना 21 गते बुधबारदेखि लागू हुने भनेको छ। यो चाहिँ हाम्रो जीके को रहेको छ, फर्स्ट पेपर यानि कि। अनि त्यसपछि यो जीके आइक्यूमा रहेको छ। त्यसपछि यो चाहिँ प्रशासनको रहेको छ सेकेन्ड पेपर। हजुरहरू पनि पुस गरेर हेर्न सक्नुहुन्छ या आफै डाउनलोड गर्नु सक्नुहुन्छ, मैले भनिसकेँ कसरी डाउनलोड गर्ने। त्यसरी यो चाहिँ थर्ड पेपरको रहेको छ। यो चाहिँ हाम्रो कसको छ, प्रशासन सेवा, सामान्य प्रशासन समूह, न्याय सेवा, कानुन समूहको लागि रहेको छ। अनि त्यसै गरी यो चाहिँ हाम्रो अबको चाहिँ यो लेखा समूहको लागि रहेको छ भ्याकेन्सी। यहाँ चाहिँ हाम्रो कम्प्युटर परीक्षण अन्तिम चरणको रहेको छ। सो ओभरअल यति नै रहेको छ। I hope हजुरहरूले बुझ्नुभयो होला। केही कतै कहीँ कहीँ नबुझ्ने भएको भएपछि मलाई म्यासेज गर्नुहोला वा तल कमेन्टमा कमेन्ट पनि गर्नुहोला कहाँ के बुझेन। भेटौँला अब अर्को भिडियोमा।